कसैलाई फसाउन, कसैलाई बदनामित गर्न सरकारले चाहेर हुन्छ, सकिन्छ? तपाईँ कल्पना गर्नुहोस् त, अनुसन्धानको प्रक्रिया बल्ल आरम्भ हुँदैछ, हुल हुज्जत गरेर, नाराबाजी गरेर, कोण सभा गरेर, आन्दोलन गरेर फलानु व्यक्ति निर्दोष छ, निर्दोष व्यक्तिलाई किन समाइयो, राजनीतिक प्रतिशोध जे कुरा गरिँदैछ यो बेठिक छ, यो बेठिक छ। यस प्रकारले कानुनले स्वतः काम गर्ने प्रक्रियामा अवरोध सिर्जना गर्ने कुरा आफैमा पनि अपराध हो। र उहाँहरू के भन्नुहुन्छ, विधिको शासन मान्छु भन्नुहुन्छ, तर खबरदार रवि लामिछानेलाई समाउनु, गिरफ्तार गर्न, अनुसन्धान गर्न पाउँदैन भन्नुहुन्छ। यही हो विधिको शासन भनेको। देशको सम्मानित व्यक्ति, राष्ट्रको प्रधानमन्त्रीको पुतला बोकेर यस प्रकारको घाटसम्म शङ्ख बजाउँदै योभन्दा ठुलो मजाक, योभन्दा ठुलो चाहिँ अशिष्ट, असामाजिक, अमानवीय केही कुरा हुन्छ? अदालतलाई धम्क्याउने, प्रहरीलाई धम्क्याउने त्यो खेतीमा जसरी सिङ्गो राष्ट्रमा लाग्यो, दोषीहरू नउम्किउन्, कानुन बमोजिम कारवाही गरून्, पीडितहरूले न्याय पाउन्, डुबेका बचतहरू फिर्ता हुन्। एमाले, काङ्ग्रेस, माओवादी अरूहरूभन्दा हामी पृथक हौँ, यही भन्नुभएको होइन। अस्तिको उहाँहरूको चाहिँ 21 सिट प्राप्त गरेको यही ब्यानरले होइन, कुन राजनीतिक पार्टीसँग को आबद्ध छ भन्ने आधारबाट होइन, कानुनले कसलाई कसरी खोज्छ, कसरी पछ्याउँछ, कानुनले के भन्छ त्यस आधारबाट राज्यका अनुसन्धान गर्ने इकाइहरूलाई सरकारले प्रभावित गर्दैन, स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट अगाडि बढ्छ। अनुसन्धान गर्ने इकाइ भनेको प्रहरी हो, प्रहरीले अनुसन्धान गर्छ। आधार, प्रमाण, तथ्य, प्रमाण सबै छ, ठिक बेठिक, सत्य असत्य त उसले फैसला गर्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
वास्तवमा यो गम्भीर विषय हो। यो केन्द्रीय बहसको विषय त अलि पहिलादेखि हो, तर एकजना कोही आरोपित व्यक्ति वा आशंकित व्यक्तिलाई समाउने बित्तिकै त्यससँग जोडिएर भएका विभिन्न चाहिँ हुल हुज्जत, नाराबाजी, आन्दोलन, यसले फेरि यो विषय अझ अर्को, यो त राष्ट्रिय होइन कि अन्तर्राष्ट्रिय जस्तो बनेको छ। यहाँहरूलाई निवेदन गर्न चाहन्छु, सहकारी यो सरकार सुशासन प्रवर्धन गर्नका लागि कानुन बमोजिम काम गर्छ, अनुहार हेरेर होइन, कुन राजनीतिक पार्टीसँग को आबद्ध छ भन्ने आधारबाट होइन, कानुनले कसलाई कसरी खोज्छ, कसरी पछ्याउँछ, कानुनले के भन्छ त्यस आधारबाट राज्यका अनुसन्धान गर्ने इकाइहरूलाई सरकारले प्रभावित गर्दैन, स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट अगाडि बढ्छ। न्याय निरूपणको प्रक्रियामा तीनवटा पाटहरू हुन्छन्। पहिला आरोपित व्यक्तिका बारेको विषय, त्यो आरोपित व्यक्ति आरोप लगाए अनुसारको अवस्थाको हो कि होइन राज्यको अङ्गले अनुसन्धान गर्छ। नेपालमा अनुसन्धान गर्ने इकाइ भनेको प्रहरी हो, प्रहरीले अनुसन्धान गर्छ, उसको काम यति हो। यो दुनियाँमा नेपाल यस्तो एउटा फौजदारी न्याय प्रणाली अभ्यास भएका देशहरू तपाईँ हेर्नुभयो भने नेपालको फौजदारी न्याय प्रणालीको यति एउटा उत्कृष्ट नमुना भएको देश हो, बलियो प्रणाली छ। अनुसन्धान मात्रै प्रहरीले, सरकार मातहतको प्रहरीले अनुसन्धान मात्रै गर्छ, आधार प्रमाण खोज्छ, अनुसन्धान गर्छ। अनुसन्धान गरेको प्रतिवेदन उसले सरकारी वकिललाई बुझाउँछ। सरकारी वकिलले आवश्यक आधार प्रमाण मुद्दा चलाउन उपयुक्त छ कि छैन, सरकार मातहतको निकायले कतै बायस पो भयो कि, बदनियत पो राख्यो कि, फसाउने नियत पो राख्यो कि, त्यो चेक गर्ने निकाय भनेको सरकारी वकिल कार्यालय हो। सरकारी वकिलले त्यसको आधारमा आधार प्रमाण तथ्य प्रमाण सबै छ, त्यसको आधारमा उसले अभियोजन गर्छ। अभियोजन गरेर मात्रै पुग्दैन, त्यसको न्याय निरूपणको प्रक्रियामा अनि अदालतले ठिक बेठिक, सत्य असत्य त उसले फैसला गर्छ नि। भनेको अर्थ एउटा फौजदारी एउटा केसमा मुद्दामा यस प्रकारको प्रक्रिया जोडिन्छ। त्यसकारण कसैलाई फसाउन, कसैलाई बदनामित गर्न सरकारले चाहेर हुन्छ, सकिन्छ? तपाईँ कल्पना गर्नुहोस् त, सरकारको तर्फबाट सरकारको मातहतमा रहेको अनुसन्धान इकाइ भनेको प्रहरी हो। प्रहरीले अनुसन्धान मात्रै गर्छ, मुद्दा दायर गर्ने कुरा पनि सरकारले गर्दैन, सक्दैन। उसले केवल प्रतिवेदन मात्रै पेश गर्छ सरकारी वकिललाई। तर आज फैसला के भएको छ भने अनुसन्धानको प्रक्रिया बल्ल आरम्भ हुँदैछ, तर अदालतले गर्ने फैसला जसरी हुल हुज्जत गरेर, नाराबाजी गरेर, कोण सभा गरेर, आन्दोलन गरेर फलानु व्यक्ति निर्दोष छ, निर्दोष व्यक्तिलाई किन समाइयो, किन राजनीतिक प्रतिशोध जे कुरा गरिँदैछ यो बेठिक छ, यो बेठिक छ। लोकतन्त्रमा, विधिको शासनमा यस प्रकारले कानुनले स्वतः काम गर्ने प्रक्रियामा अवरोध सिर्जना गर्ने कुरा आफैमा पनि अपराध हो। अब्स्ट्रक्सन अफ जस्टिस यो मान्य हुन सक्दैन लोकतन्त्रमा। न्यायमाथिको अवरोध आज एकजना आरोपित व्यक्ति रविजी हो, उहाँ सांसद, उहाँ पूर्व गृहमन्त्री, वास्तवमा उहाँले त सहज ढङ्गले पूर्व एउटा चाहिँ यति धेरै महत्त्वपूर्ण सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिले अनुसन्धानको प्रक्रियामा किन राजसभाको ब्यानर त हामीलाई थाहा छ नि, राजसभाले भनेको के हो भने मूलधारका यी राजनीतिहरू पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी अरूहरूभन्दा हामी पृथक हौँ यही भन्नुभएको होइन। अस्तिको उहाँहरूको चाहिँ 21 सिट प्राप्त गरेको यही ब्यानरले होइन। तर उहाँहरू के भन्नुहुन्छ, विधिको शासन मान्छु भन्नुहुन्छ, तर खबरदार रवि लामिछानेलाई समाउनु, गिरफ्तार गर्न, अनुसन्धान गर्न पाउँदैन भन्नुहुन्छ। यही हो विधिको शासन भनेको। अदालतलाई मान्छु भन्नुहुन्छ, तर अदालतले फैसला गर्नु पूर्वै, अदालती प्रक्रियामा प्रवेश गर्नु पूर्वै अदालतको आदेशबाट न्याय निर्माणको एउटा पाटो छ। अहिले त उहाँ अदालतकै आदेशबाट प्रहरीले अनुसन्धानमा समाइएको हो नि, अनुमति त अदालतसँग प्रहरीले मागेको हो नि। अदालतको आदेशबाट, अनुमतिबाट प्रहरीले समाएको विषयलाई समेत एकातिर अदालत मान्छ भन्नुहुन्छ, अर्कोतर्फ अदालतले गरेको आदेश अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई खबरदार भनेर ल मेकरहरू, कानुन निर्माता सांसदहरूले कोण सभामा के भाषण गर्दै हुनुहुन्छ। आन्दोलनको स्वरूप पनि हिजो एमाले, काङ्ग्रेस, माओवादीहरूले गरेको भन्दा पृथक गर्छौँ भनेको होइन उहाँहरूले। हेर्नुहोस् त उहाँहरूले के गर्दै हुनुहुन्छ। देशको सम्मानित व्यक्ति, राष्ट्रको प्रधानमन्त्रीको पुतला बोकेर यस प्रकारको घाटसम्म शङ्ख बजाउँदै योभन्दा ठुलो मजाक, योभन्दा ठुलो चाहिँ अशिष्ट, असामाजिक, अमानवीय केही कुरा हुन्छ? उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ? त्यसकारण उहाँहरू अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई धम्क्याउने, प्रहरीलाई धम्क्याउने त्यो खेतीमा जसरी सिङ्गो राजसभा लाग्यो, यसले राजसभालाई साँच्चै माया गर्ने कार्यकर्ताहरूमाथि पनि यो कुराले वास्तवमा उहाँहरूलाई अन्याय राजसभा मार्फत भएको छ भन्ने लाग्छ। र
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
यस प्रकारले हुलहुज्जतबाट यो देशको कानुन प्रभावित होइन। कानुन सबैका लागि समान हो। अहिलेको सरकारसँग यो जोडेर धेरै हेर्नु पनि पर्दैन। उहाँहरूले सम्मान्य प्रधानमन्त्रीका नामै किटेर रवि मानेजीले भन्नुभयो, अहिलेको बहालवाला प्रधानमन्त्री यो देशमा प्रधानमन्त्री भएको जम्मा 100 दिन भयो। योभन्दा 18 महिना अगाडि प्रचण्डज्यू यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। 80 साल माघमै उहाँको बारेमा पोखरामा, कास्की जिल्लामा त्यहाँको प्रहरी कार्यालयमा एउटा उजुरी परेको थियो, किटानी जाहेर परेको रहेछ। पछि यी विषयहरू संसदको राज्य व्यवस्था समितिमा आयो। क्रमशः क्रमशः विषयवस्तुहरू हाउसमा उठे। हाउसमा उठेपछि हाउसमा यो विषय आन्दोलनको विषय भयो। उदय मान्यज्यू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ। त्यति बेला हामी प्रतिपक्षमा थियौँ, प्रचण्डज्यू सरकारको नेतृत्वमा हुनुहुन्थ्यो। आयोग बन्यो, एकातिर किटानी जाहेर छ, अर्कोतिर संसदको एउटा विशेष छानबिन समिति बन्यो। त्यो समितिको समेत रिफरेन्सको आधारमा, सिफारिसको आधारमा, पहिलेको किटानी जाहेरीका आधारमा समेत कयौँ मानिसहरू अनुसन्धानमा प्रक्रियामा पर्नुभएको छ। त्यही रिपोर्टले भनेका छविलाल जोशीजी अलि अगाडि अनुसन्धानको प्रक्रियामा प्रहरीलाई सहयोग गरेर बसिरहनु भएको छ। त्यही बमोजिम रविजीलाई गिरफ्तार गर्ने बित्तिकै अनि राजनीतिक प्रतिशोध, अनि यो सरकार मुर्दाबाद। यो सरकारसँग जोडिएको विषय के हो तपाईँहरू सबैले थाहा पाउनुपर्छ। जुन दिन संसदको बैठकबाट संसदले बनाएको विशेष छानबिन समितिले प्रतिवेदन पेश गर्यो, त्यो दिनको बैठकमा रविजीका पार्टीका सांसदहरूलाई सोध्नुहोस्, उहाँहरू त्यो बैठकमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हुनुहुन्थ्यो। स्वयं रविजी पनि हुनुहुन्थ्यो। त्यो दिनको बैठकमा हामी सबैले त्यो प्रतिवेदनलाई सर्वसम्मतिले एक्नोलेज गरेको हो कि होइन? एक्नोलेज गरेको हो। हामी सबैले, कसैको विरोध त्यहाँ रहेन, खबरदारी रहेन प्रतिवेदन उप। अनि हामी सबै राज्यसभाका सभापतिजी माननीय रविजी सहित राज्यसभाका 21 जना सांसद समेत उपस्थित भएको त्यो बैठकको चेयर गरिरहनुभएका सम्मान्य सभामुख महोदयले संसदको त्यो गरिमामय बैठकमा प्राप्त गरेको त्यो प्रतिवेदनलाई जस्ताको तस्तै, शब्द सुन्नु, जस्ताको तस्तै दोषीहरू नउम्किउन्, कानुन बमोजिम कारवाही गरून्, पीडितहरूले न्याय पाउन्, डुबेका बचतहरू फिर्ता हुन्, यस हिसाबको लिखित निर्देशन रुलिङ त्यसै दिन त्यही बैठकबाट भयो। अनि रवि लामिछानेजीले ताली ठोक्नु भएको होइन, टेबल ठटाउनु भएको होइन समर्थनमा। त्यही प्रतिवेदन कार्यान्वयन गर्नका लागि छवि लाल जोशीजी अनुसन्धानको प्रक्रियामा हुँदाखेरि त्यो राजनीतिक पूर्वाग्रह भएन। अनि अहिलेको विषय राजनीतिक पूर्वाग्रह कसरी भयो मलाई भनिदिनुहोस्। के यो देशमा राजसभा भए बापत, राजसभाका सांसदहरू भए बापत वा राजसभा मार्फत सांसद भएर अरू अलिअलि माथिल्लो माथिल्लो पदमा पुगे पनि बापत के कानुनले काम गर्न पाउँदैन भन्ने हो? संविधान र कानुनमा त्यस प्रकारको लेखनी गर्नुपर्छ भन्ने हो? के यो देशमा राजसभाका साथीहरूलाई छुट्टै कानुन अरूलाई छुट्टै भन्न मिल्छ? त्यसकारण कानुन सबैका लागि बराबर हो। जहाँसम्म सत्ता पक्षलाई बचाउन खोज्यो आफ्ना आफ्ना छानी, यसमा पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, कानुनले तपाईँ र मेरो छलफलले होइन नि, तपाईँको र मेरो छलफलले को अपराधी हो होइन भन्न मिल्छ? फलानालाई किन नसमा, फलानालाई किन नसमा, रविजीले त समाउनु भयो भन्नुहुन्छ। राजसभा